चाहिँ हामी बिहे खानको लागि हिँड्दैछौँ होइन। अब बिहे खानको लागि अब सबैजना रेडी। भारीहरू पोका पाकेर यस्तो छ होइन। अब गाडीहरू पर छ। ए मेरो साथीहरू पनि भेट भइसकेको छ। यो त फेरि हिरो नि फेरि यसलाई सुटिङ खेलाउनु। यो पनि हिरै हो, काले केटो। अब यस्तो छ है, बाटो अप्ठ्यारो छ, धुलो मुलो छ। अब यस्तै हो। अब गएर अब चटाकचिटिक बनाउनु पर्ला गाउँमा गएर खाजा साजा खाइसक्यौँ मङ्गलाबारेमा होइन। हामी चाहिँ मङ्गला भाइहरू के हो अनि के खाएको?
रामबहादुर हो।
आमामा यिनीहरू काम गर्ने केटाहरू खाँदैछ है मेरो भाइहरू सबै।
ए राम राई।
रामबहादुर।
ल बिहान 7 बजिसकेछ। यहाँ चाहिँ हाम्रो बाख्राहरू छ, हाम्रो आमा र बाउले पाल्नुहुन्छ बाख्राहरू। साथीहरू कस्तो छ? आमामा बाख्रा पनि थोरै छैन। के गरेको तिमीहरू? के हो यो यस्तो? ल यहाँ चाहिँ भोलि डान्स गर्नुको लागि चाहिँ रेडी हुँदैछ। डल्ला फुटाउने कार्यक्रम भइरहेछ। यहाँ बाँसहरू छ। आमामा उयो को उम्रिने बाले। यो चाहिँ भोलिको बेहुला। ओइ बेहुला हेर त, यो हो काहीँ नभएको बेहुला, उसको बिहेको लागि तयारी गर्दैछ। हाम्रो गाउँको यस्तो छ, डल्ला फुटाउने, अनि यहाँ डान्सर हुन्छ, यहाँ खाना पकाउने हुन्छ है। बिहेको तयारी हो। सो साथीहरू हेर्न सक्नुहुन्छ। ओ यो गिटी चाहिँ किन ल्याएको? मेरो ढाड जत्रो छ त। को हाम्रो सुँगुर भोलि हामी बिहेमा 8 गतेको बिहेमा खाने सुँगुर। अनिल र सुदीप भाइले चाहिँ पुरा यस्तो दामी डल्ला फुटाए। भरे केटीहरू नाच्दाखेरि त्यहाँ हिल लाएर नाच्दाखेरि नलडोस् नि फेरि। यस्तो धुलो बङ बङ उठिरहेछ यिनीहरूले। के लाउनु अरे है? फुटबल सुज किन्दैन अनि। ए डेन्जर छ यिनीहरू। ला लागेन कि भाटाको टक्कसँगले है यस्तो बनाइसकेको छ। अब सुँगुरहरू काट्ने। आमामामा यहाँ बसेर खानुपर्ने। ल हौ ल देखाउँदैन। यस्तो छ आमा, के हो यस्तो छ हाम्रो मामाहरूले यस्तो काम गर्नुभएको छ। लु यता पनि यस्तो छ खेला, सुँगुर मरे यस्तो छ। अघि चाहिँ हामीले यहाँ पट्टा लगाइवरी है टक्क बाँस सास काटेर। साथीहरू म चाहिँ बिहान बिहान उठिसकेको छु, मुख पनि धोएको छुइनँ। अनि मैले फोटोसोटो खिचेँ होइन। अब यहाँ तल बाँसको कामहरू भइरहेछ। यो चाहिँ हाम्रो घर है। कलर सलर गर्नु पनि भएको छैन किनभने गाउँमा यस्तै हो। माथि चाहिँ कलर गरिसकेको छ, यहाँको चाहिँ कलर गरेको छैन। किचन चारो पकाउने के गर्दैछ साथीहरू केटाकेटीहरू। गेट बन्ने कार्यक्रम भइरहेछ होइन। अब यहाँबाट चाहिँ हामी यसरी यसरी बेहुलीले लिएर उहाँ भित्र आउनु पर्नेछ। मेरो अनुहार त के भइगयो नि, सब्जी पकाउँदा पकाउँदा काम गर्दा गर्दा यस्तो पो भएछ म त। भोलिको लागि बिहेको लागि सुँगुर काटेर पनि ल्याउँदैछ है। भोलिको बिहेको लागि यो चाहिँ उचाल। यहाँनिर तयारी हुँदैछ है भाक्सा। बिस्तारै गर है। तयारी तयारी गेटको तयारी हुँदैछ। मेरो मामालाई पनि मेरो मामाको नि बिहे खानुपर्ने छ अब। त्यो ब्यानर पनि खतरा बनाएको। बिहेको लागि यो बेहुली कहाँबाट आउँदैछ नि? बेहुली थाहा, बेहुलीको फेस चाहिँ भोलि मात्रै रिभिल हुन्छ। निम्तो खाने पनि आउँदैछ नि, निम्तो खानेहरू पनि आइसक्यो। अब अनमोल केसी जस्तै झट्ट हेर्दाखेरि होइन। अनि यता ब्यानर टाङ्ने चाहिँ को हो फेरि? सलमान खान यता बुन्दै हुनुहुन्छ। आमामा लु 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 लु, के लुगा लाउने तयारी गरिरहेछस् त?
अब भोलि नै देख्नु
कसले यो चाउचाउ छोडेको यस्तो?
भोलि देख्नुहुन्छ हौ के
ल आमा हेर फेरि मेरो भिडियो गर्दा कस्तो।
हो
आज त नर्मली काम गर्नुपर्छ, सघाउनुपर्छ, पाहुना पात आउँछ होइन। अब घरको छोरी भएपछि पकाएर दिनै पर्यो। यति पनि काम गरेर के काम होइन, त्यही भएर आज मैले सबै भिडियो गर्नु पनि भ्याइरहेको छुइनँ होइन।
घरको एक्लै छोरी
तर अब अलिअलि भिडियोहरू गरेर
काम गर्दा गर्दा बिहे घरको उहाँको मम्मी
खानेमा किन?
यहाँ हुनुहुन्छ लजिना राई क्रिस्टिना।
आमा भाग्छ त यत्रो यत्रो बोसो त कसरी खानु हौ आमा।
मासु छ माको फोकमा त घप कि घप।
राइट, बिहेको लागि टक्क मासु सासु पनि काटिसक्यो। आज 7 गते, अब भोलि एउटा 8 गते ढाल्नु पर्ने छ। ल ल ल ल आयो त। अब लु
यहाँ
कस्तो राम्रो देख्नु भएको छ, साँच्ची भनेको एकछिनमा देखाइदिन्छु यो। अनि होइन नि, यो त भिडियो गरेको हो नि। आमा ल मैले मासु पकाउँछु। त कसको बिहेमा डेकोरेसन गरेको? कसको?
मामा
म चाहिँ पकाउनेमा हो होइन।
यो चाहिँ यस्तो हुनु पर्यो,
उहाँ चाहिँ फेरि हाम्रो छ्यामा, अनि फेरि आन्टी अलवेज के भन्छ, यङ स्टार हिरोनी।
यस्तो हुनु पर्यो तरकारी चाहिँ।
यता चाहिँ सोल्टी भेनाको बिहेमा साह्रो पऱ्यो है।
साङ्गो सोल्टी नि हौ।
कान्छा सोल्टी होइन त मेरो। हामीले बाँडिसकेर पकाइसकेर यहाँ बाँडेर खान्छौँ। यसरी डुना डुनामा यसरी पहाडमा हेर्नु पाइन्छ। अब कोक एक्सट्रिमहरू पर छ होइन दाजु।
प्लेट चाहिँ छैन त्यसैले पत्ताले।
हेलो साथीहरू, म चाहिँ सुँगुरको मासु यानि कि भाक्सा खाँदैछु ल भाइको बिहेमा।
भाक्सा is the best भन्न।
त्यस्तो खाएर सघाउनु छैन, काम गर्नु पर्दैन।
बेहुलालाई आज म कुटिदिन्छु है, म भोलि बिहा चाहिँ यसलाई कुटिदिन्छु आज म, रिस उठाइरहेको छ। ए यहाँ देखा।
खटट दिन्छु
ल ल ल, रोटी पोल्ने कार्यक्रम हुँदैछ।
नाना। आमको आमाको साडुसी भान्सामा
र आमा मेरो मामालाई माइजू खोज्नु पर्ने छ हौ। यता मामा चाहिँ बिहा भयो तपाईँको कि छैन हौ? ए हाम्रो मामाको भर्खर पैसा आउँदैछ। हजुर म पर्मिला बाङ्गा कहिले आउनुभयो? अघि भाइको थिएँ। ल ल ल ल, तिनीहरू खोइ कता गयो? ए हुँदैन, केही हुँदैन। अब यहाँ चाहिँ मण्डप बन्दैछ, मतलब स्टेज बन्दैछ बिहेको लागि। अब कस्तो हुन्छ भोलि रिजल्ट आउँछ होइन। हाम्रो नानालाई पनि अब welcome छ। सोल्टी भेनाको बिहेमा त मारो त हो, दिदी र भेनाले त मार्नै पर्यो मेरो सोल्टीलाई।
एकदम रमाइलो छ।
125 किलोको सुँगुरको आन्द्रा है।
आमामा ल अब नानाले यस्तो दामी पकाउनुहुन्छ होइन। अनि यता रोटी पोल्ने छ। यिनीहरू के गर्दैछ? ओ तिमीहरू के गर्दैछौ? यहाँ मोबाइल हेर्ने हुल रहेछ।
म पनि खेल्छु ल।
ल बिहेको लागि मासु है यो चाहिँ भोलिको लागि। आमा टाउको चिसोहरू छ यहाँ, यहाँ छ चिसो। हाम्रो चाहिँ विवाहको लागि यस्तो गेट तयारी भइसकेको छ। तपाईँहरू देखिराख्नु भएको छ है। सबैजना साथीहरूलाई म यहाँ देखाउँछु है कस्तो छ गाउँको बिहे है। म तपाईँहरूलाई माथिबाट देखाउने छु, माथिबाट कस्तो देखिरहेको छ त भ्यू। किनकि नर्मल्ली पहिलेको चलन छ गाउँमा चाहिँ, किनभने एकदम राम्रो देखिन्छ है। यस्तो पेपरहरू टाँसेर गर्नु चलन छ नि त। कस्तो छ हेर, दिदीले मलाई खुकुरी देखाइ देखाइ कराउँदै हुनुहुन्छ होइन। वाउ यस्तो छ। यो चाहिँ भोलि विवाहको लागि हो। यसमा के भन्छ, अनि भोलि चाहिँ यहाँनिर बेहुला र बेहुली बस्छ। अनि डेकोरेसन गर्नु बाँकी नै छ भित्रबाट चाहिँ। अनि यता चाहिँ रोटी पोल्दै हुनुहुन्छ नि त। यो यताबाट छिर्ने गेट हो, यो यताबाट छिर्ने गेट। अनि हाम्रो चाहिँ 8 गते, फागुन 8 गतेको बिहे हो, तर आज 7 गतेदेखि स्टार्ट हुन्छ बिहे जस्तै हुन्छ। सबै दाजुभाइ निम्तोहरू लिएर आउनुहुन्छ, आउँदै हुनुहुन्छ आफन्तहरू। सबैजनालाई welcome छ, आफन्तजनहरूलाई पनि र हाम्रो परिवारलाई पनि। अनि म चाहिँ यहाँनिर माथिबाट भिडियो गर्दैछु। अनि यिनीहरूको बिहे हुँदैछ। अनि बिहे चाहिँ अब के भन्नु होइन, पुरानो बिहे भन्नुपर्छ। यिनीहरू चाहिँ पहिले नै आहा राम्रो छ। यो चाहिँ हाम्रो किचन है। अनि पल्लो घर छ, यहाँ बस्ने भयो। म चाहिँ तल आइसकेको छु। ल ल ल ल ल, यता हाम्रो मामा र नाना चाहिँ पुरा धारा बनाउँदैछ है दुईजना।
बिहा चाहिँ ए बडा भित्र।
ओइ तेरो बिहे चाहिँ कहिले अरे?
14 गते।
ए यसले भर्खर बिहे गरेको छ, बिहे गरेर 1 महिना मात्रै हुँदैछ, 11 गते बिहे हुँदैछ यसको पनि। यिनीहरूको त बिहे भएको छैन नि, यसको त बिहे भएको छैन। कन्ने केटा हो, यसलाई एउटा राम्री केटी खोजिनु पर्नेछ यसलाई।
पढ्ने केटा हो।
यसको चाहिँ बिहे भइसकेको छ नि फेरि। लागि तयारी, रेसिपी तयारी हुँदैछ यहीँ। हेर्नु यहाँ कामदार काम मामाहरू भाइहरू। ऊ त बेहुलाको छ, यसको अनुहार हान्ने गरेको ऊ बिचको बेहुला चाहिँ कुट्नु पर्ने छ। यसलाई मैले अघिदेखि काम गराएको छ दिदीलाई। अब हामी अचार कुट्नु जानेछौँ। ए अचारको लागि यो चाहिँ तिल रहेको छ। अनि फिलिङले खुर्सानी
हामी कुट्नु गएको न।